केही बेर अघि देखा परेको शिखर अहिले नदेखिनु भनेको शिखर नै नहुनु होइन। त्यसैगरी जीवनमा एकपटक लड्नु भनेको उठ्न नसक्नु पनि होइन। जीवन जिउन निरन्तर धैर्यताको आवश्यकता पर्छ। त्यसैले धैर्य हुन सिक्नुपर्छ।
ध्यान सोलुखुम्बुतिर छ। सोलुखुम्बु आएपछि सोलुखुम्बुको चिसोमा रमाइएन भने त्यसको के अर्थ रहन्छ र, त्यो कुराको के मजा रहन्छ र। आज पनि म तपाईँहरूमा आज सोलुखुम्बुको बिहानीको समयलाई लिएर उपस्थित भएको छु। सोलुखुम्बु यात्राको क्रममा रहेका विभिन्न मेरा घटनाहरूलाई, तिथामिता क्षणहरूलाई म हजुरहरूमा आज देखाउँदै जानेछु।
बिहानीको समय तातो चियाको चुस्की लिँदै सोलुखुम्बुको दोर्पु बजारमा रहेको नुमा होटलबाट बाहिर बाटोतिर निस्किएँ। सुनेको थिएँ रमाउन जान्यो भने स्वर्ग देख्नलाई सासै फेर्न बिर्सिराख्नु पर्दैन। हामीभित्र नै स्वर्ग छ, हामीभित्र नै नर्क। यिनै सकारात्मक सोचका साथ चारै दिशातर्फ नजर डोलाए। त्यही क्रममा मेरो नजर उत्तरतिर पुग्यो। मनमा लाग्यो, मन रमाउने प्राकृतिक स्वर्ग मैले प्राप्त गरेँ। मेरो आँखा हिमालले ढाकिदियो। ममा झन रमाउने उत्सुकता जागेर आयो। यिनै परिवेशमा सोलुखुम्बु स्वर्गको जिल्ला हो भन्न रत्तीभर पनि चुक्न सकिनँ। जति वर्णन गरे पनि थाक्न सकिनँ। मानौ कपास जस्तै फुसफुसाउने हिउँ र त्यसको सेताम्य धरातलमा धित मर्ने गरी रमाउने मौका प्राप्त गर्न सकिनँ, किनकि म सोलुखुम्बुमा रहन्जेल त्यहाँ हिउँ परेन। तर पनि दोर्पु बजारबाट देखिने नुम्बुर हिमाललाई मनैदेखि स्पर्श गर्दा काउकुती लागेको महसुस भयो। मनमा भएको पीडा, चोट, दुःख, वेदना सबै कता गायब भए पत्तै भएन। म धेरै रमाएँ। कटारी हुँदै सोलुखुम्बुमा रमाउने अनुकूलता सधैँ जुर्दैन। हिउँसँग लुकामारी खेल्ने कुरा थाती राखौँ, हिमपातसँग र त्यसको सौन्दर्यतालाई आँखाभरि सजाई स्पर्श गर्ने धोको मनमा नै कल्पना गर्नुपर्ने अवस्था छ। आकाशबाट हिमाली श्रृङ्खला चियाउनु र कुनै भूगोलमा टेकेर मनलाग्दो हिम श्रृङ्खला निहाल्नुमा पनि त भिन्न भिन्नै स्वाद छ। यसै स्वाद लिनेहरूको लागि उपयुक्त गन्तव्य हो सोलुखुम्बुको दोर्पु बजार।
हिमालको मनोरम दृश्य अलिकति थपेरै भनौँ, हिमालले नै हामीलाई चिनाएको छ, मेरो देशलाई चिनाएको छ, शिरलाई ठाडो पारेको छ, छाती चौडा बनाएको छ भन्ने त हामीले सुन्दै आएका छौँ। यसै क्रममा चाहिँ आज सेतै टल्किएको हिमाललाई हामी महसुस गर्नलाई, हिमालसँग रमाउनका लागि, देखिने जुन दृश्यसँग रमाउनका लागि आएका छौँ। मन्दिर रहेछ। हामी सबैको कल्याण गरून्, देश रक्षा गरून्। त्यति त रहेछ दाजु, हिँड्दै हिँड्दै पुगिन्छ होला हिमालमै।
यो त्यो यहाँ पुग्न पाए चाहिँ मजाले खिच्न सकिने रहेछ। के हो त्यो?
त्यहाँ जाउँ?
त्यहाँ जाउँ।
त्यो चाहिँ प्ले ग्राउन्ड जस्तो लाग्यो, I think. यतैबाट होला बाटो,
यतापट्टिबाट होला।
हामी सुन्दर तस्बिर कैद गर्ने सिलसिलामा पनि छौँ। हाम्रो घुमाइ हामी बाटो पहिचान गर्दैछौँ। यो स्वास्थ्य संस्था हो कि? I think sanitiser छ। हो, स्वास्थ्य चौकी नै पो रहेछ त। यङ स्टार क्लब दर्पण बजार सल्लेरी, हामी बसेको ठाउँलाई चाहिँ दोर्पु पो रहेछ, दोर्पु बजार सल्लेरी। हामी बसेको ठाउँलाई चाहिँ दोर्पु बजार भनिँदो रहेछ। आहा, यो हो नि त काइदा। हिमाल हेरौँ है, सबैजनाले हिमाल हेरौँ। तिमीलाई देखेर। यहाँ चाहिँ एकदम राम्रो प्ले ग्राउन्ड पनि रहेछ। आहा, उयो घर पुरानो घर रहेछ, कति राम्रो। आहा, मन पर्यो यो घर। जसमा चाहिँ आधुनिक तरिकाले कृषि बाली पनि उत्पादन गर्नुहुने रहेछ है।
नुम्बुर हिमाल नेपालको रोलवालिङ हिमशृङ्खलामा पर्ने हिमाल हो। यसले 6958 मिटर उचाइ चुमेको छ। नुम्बुर हिमाल सगरमाथाबाट 43 मिटर दक्षिण पश्चिममा पर्दछ। यस हिमालको फेदमा दुधकुण्ड दौडिएको छ। दुधकुण्ड दुधकोशी नदीको मुहान पनि हो। दुधकुण्डमा हरेक भाद्र जनै पूर्णिमामा ठुलो मेला लाग्ने गरेको छ। सदरमुकाम सलेरदेखि यो हिमाल पुग्न पैदल 3 देखि 4 दिनसम्म लाग्ने नुमा होटलको सञ्चालिका उपना राज भण्डारीले जानकारी दिनुभएको थियो। एकैछिनमा देखिने त्यो नुम्बुर हिमाल एकैछिनमा हरायो। धुम्म हुस्सुले शिखरलाई छेकी गइहाल्यो। केही बेर अघि देखा परेको शिखर अहिले नदेखिनु भनेको शिखरै नहुनु होइन। त्यसै गरी जीवनमा एकपटक लड्नु भनेको उठ्न नसक्नु पनि होइन। जीवन जिउन निरन्तर धैर्यको आवश्यकता पर्छ। त्यसैले धैर्य हुन सिक्नुपर्छ।